सुरु सुरुमा त अब केही थाहा हुँदैन नि त, अब एउटा बल हान्यो भने खुसी लाग्छ होइन, प्लेसिङ गरेर नि पोइन्ट आउँछ भन्ने नि त्यस्तो दिमागमा त हुँदैन थिएन नि त। अब एज पनि त्यस्तै थियो, खेलको एक्सपिरियन्स पनि थिएन होइन। मिडमा चाहिँ हाम्रो निशा दिदी खेलिरहेको प्लेयर नै हो, मभन्दा सिनियर प्लेयर हो। अनि एउटा मिडमा चाहिँ अब हामीले चाहिँ नयाँ नयाँ बहिनीलाई चाहिँ हामीले समावेश गरेको छौँ। हेर्नुपर्दा अनुश्री दिदी पहिला नै हाम्रो टिममा एक दुईचोटि खेलिसक्नु भएको छ, दुईचोटि खेलिसक्नु भएको छ। एकचोटि हामी च्याम्पियन बन्यो र एकचोटि रनर अप बन्यो। अनुश्री दिदी चाहिँ खेलिरहेको, हामीसँग खेलिरहेको त्यस्तो अप्ठ्यारो नपर्ला। अनि विदेशी अरू अन्य दुईजना दिदीको कुरा गर्नुपर्दा चाहिँ अब आफ्नै सेटर हुँदा चाहिँ अलि हौसला आउला उहाँहरूलाई पनि, विदेशी सेटरले हामीलाई नि मिलाएर खेलाउला जस्तो हामीलाई लाग्छ।
यति बेला हामीसँग एभरेष्ट भलिबल क्लबकी कप्तान मिना सुनारजी हुनुहुन्छ। मिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you so much, नमस्ते सबैजनालाई।
बधाई पनि छ, पहिलो पटक तपाईँले कप्तानको भूमिकामा हामीले देख्दैछौँ।
Thank you.
सर्वप्रथम कप्तानको भूमिकामा तपाईँलाई देख्दैछौँ होइन, यसपालि टिमलाई तपाईँले चाहिँ लिड गरेर लिएर होइन तपाईँको भूमिकामा खेलाउँदै हुनुहुन्छ होइन, टिमलाई लिड गर्दै हुनुहुन्छ।
हजुर,
कतिको जिम्मेवार महसुस भएको छ भन्नुहोस् त, कस्तो भएको छ मनमा चाहिँ, के फिलिङ भइरहेको अवस्था छ कप्तान हुँदै गर्दा चाहिँ, कप्तानको जिम्मेवारी पाउँदै गर्दा चाहिँ
यो टाइममा चाहिँ मलाई अलिकति थप जिम्मेवारी चाहिँ म माथि थपिएको जस्तो चाहिँ फिल भइरहेको छ। लगभग हेर्नुपर्दा सबैभन्दा जुनियरमा आफ्नो टिममा सबैभन्दा जुनियर मै हो। त्यही पनि पहिला चाहिँ अब जस्तो गरे नि हुन्छ, लाइक कप्तान भनेपछि छुट्टै हुन्छ टिमको भूमिका, कोर्टभित्र आफूले निभाउनु पर्ने भूमिका छुट्टै हुन्छ। त्यही पनि मेरो यो फर्स्ट टाइम हो। आशा छ म आफ्नो भूमिका चाहिँ राम्रोसँग निभाउन सकु।
कतिको जिम्मेवार महसुस हुँदो रहेछ भन्नुहोस् त। हुन त अब खेल मैदानमा अझै उत्रिसक्नु भएको छैन होइन, तर एउटा जिम्मेवार एउटा चाहिँ कप्तानको नाम दिँदै गर्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ मनमा चाहिँ भन्नुहोस् त?
हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम भएर अलिकति नर्भस पनि छु र मलाई थप जिम्मेवारी थपिएको जस्तो मलाई फिल भएको छ। अब कप्तान भन्नाले अब सबै टिमलाई लिड गरेर कोर्टमा हुनुपर्ने, हजुर, मिलाएर कोर्टमा हुनुपर्ने गतिविधिहरू कोचले भन्दा नि कोर्टभित्र चाहिँ कप्तानको भूमिका महत्त्वपूर्ण हुन्छ।
सबै खेलाडीलाई मिलाएर।
त्यसैले चाहिँ अब म चाहिँ सक्छु जस्तो लाग्छ, किनकि मलाई सपोर्ट गर्ने पनि हुनुहुन्छ। म चाहिँ आफ्नो भूमिका राम्रोसँग निभाउन सक्छु जस्तो चाहिँ मलाई लाग्छ।
जस्तै यति बेला हेर्ने भने त तपाईँ होइन काबा क्लब च्याम्पियनसिपको लागि नेपाली टिमको एउटा क्लोज क्याम्पमा पनि हुनुहुन्छ होइन, बन्द प्रशिक्षणमा हुनुहुन्छ। त्यो तपाईँ लगातार अभ्यास गरिरहनु भएको छ। त्यसको तपाईँको मुख्य प्रशिक्षक जगदीश भट्ट होइन ले प्रशिक्षण गराइरहेको अवस्था छ होइन, तपाईँलाई त अलिकति बढी फाइदा पनि भएको होला, तपाईँ त नियमित अभ्यासमा पनि हुनुहुन्छ, के छ भन्नुहोस् त?
हजुर, अब यस्तो हेर्नु पर्दा चाहिँ जस्तै मलाई सुरुमा चाहिँ मलाई टेक्निकल कुराहरू एकदमै सुरुबाट चाहिँ मेरो अर्जुन सरले सिकाउनु भयो होइन। त्यहाँपछि पनि म एकचोटि एपिएफबाट खेलेँ, पुलिसबाट खेलेँ र अहिले म क्लोज क्याम्पमा छु। त्यस गर्दा चाहिँ अब यो गेमसँगै ट्रेनिङसँगै चाहिँ मैले अर्जुन सरले जति सिकाउनु भयो त्योभन्दा नयाँ कुराहरू चाहिँ मैले सिक्न पाइरहेको छु। जस्तै ट्रेनिङमा हेर्नुपर्ने हो भने सबै सिनियर दिदीहरू हुनुहुन्छ, उहाँबाट नयाँ नयाँ टेक्निकल कुराहरू सिक्न पाइरहेको छु। नयाँ कुराहरू लाइक बस्ने खानेदेखि लिएर कस्तो व्यवहार गर्ने, कुन ठाउँमा के गर्ने भन्ने कुराहरू सबै म बिस्तारै सिक्दैछु। ट्रेनिङमा चाहिँ अब सबै सिनियर दिदी हुनुहुन्छ, अब सिनियर कोचहरू हुनुहुन्छ। मैले आफ्नो सुरुवातदेखि सिक्न नपाएको केही कुराहरू, नयाँ कुराहरू चाहिँ मैले त्यो ट्रेनिङमा चाहिँ मैले एकदमै सिक्न पाइरहेको छु। एकदमै खुसी लागिरहेको छ।
त्यो कारणले गर्दा तपाईँको पर्फर्मेन्समा पनि पक्कै पनि फरक आउनेछ होइन, नियमित अभ्यासमा हुनुहुन्छ नि त तपाईँ चाहिँ, त्यो कारणले गर्दा पनि तपाईँको प्रदर्शन चाहिँ अझ राम्रो सशक्त हामीले दर्शकले मैदानमा देख्नुहुनेछ होइन।
हजुर, हजुर, मलाई त्यस्तै लाग्छ, तर पर्सिको गेममा हेर्नेछु कस्तो हुन्छ, मलाई आफै थाहा छैन। म आफ्नो जोसका साथ म कोर्टमा उत्रिनेछु। अब गेम के हुन्छ टिम अनुसार, टिमको कम्बिनेसन अनुसार मेरो गेम कस्तो हुन्छ त्यहीमा डिपेन्ड गर्छ।
जस्तै अस्ति भर्खर होइन एनबिए अवार्ड पनि भयो 2082 को होइन, 2082 को एनबिए अवार्डमा चाहिँ तपाईँ इमर्जिङ प्लेयर महिलातर्फको हेर्ने भने उदयमान खेलाडीको रूपमा तपाईँलाई सम्मान पनि गरेको थियो होइन।
हजुर,
त्यो सम्मान पनि लगातार पाइरहनु भएको छ, त्यसले थप हौसला चाहिँ कस्तो हुँदो रहेछ खेलाडीलाई, थोरै बताइदिनुहोस् त।
यो चाहिँ अब नेपालको सबैभन्दा ठुलो अवार्ड एनबिए अवार्ड भनेपछि चाहिँ ठुलो अवार्ड हो। मेरो यो जीवनको, मेरो लाइफको सबैभन्दा महत्त्वपूर्ण मोमेन्ट थियो त्यो चाहिँ। त्यो पाउँदै गर्दा चाहिँ ममा थप ऊर्जा, मैले केही गर्नुपर्छ भन्ने थप इनर्जी चाहिँ ममा थपेको जस्तो चाहिँ मलाई लाग्छ। I hope म आफ्नो पर्फर्मेन्स अझै राम्रो गर्दै जान पाऊँ। अनि
त्यो अवार्डले गर्दा थप जिम्मेवार बनायो तपाईँलाई चाहिँ होइन?
हजुर, म एउटा कहानी सुनाउन चाहन्छु है।
स्योर स्योर, ल।
म चाहिँ सुरु सुरुमा चाहिँ यस्तो भलिबलमा, खास भन्दा भलिबलमा इन्ट्रेस्ट नभएको मान्छे हो। अनि मलाई अर्जुन सरले चाहिँ त खेल्नुपर्छ, मोस्टली मेरो दिदी होइन, उहाँले चाहिँ अब तेरो हाइट छ त नेसनल टिमसम्म खेल्नुपर्छ भनेर चाहिँ अर्जुन सरले आफै पनि तिमी चाहिँ खेल्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर मैले सुरुदेखि नै, म गाउँमा हुँदाखेरि केही नखेलेको मान्छे सुरुदेखि नै म बुटोलमा अर्जुन सरको प्रशिक्षणमा गर्दाखेरि यत्रो इम्प्रुभमेन्ट गर्न पाएँ नि त। त्यो टाइममा चाहिँ म सुरु सुरुमा त अब केही थाहा हुँदैन नि त, अब एउटा बल हान्यो भने खुसी लाग्छ होइन, प्लेसिङ गरेर नि पोइन्ट आउँछ भन्ने पनि त्यस्तो दिमागमा त हुँदैन थिएन नि त। अब एज पनि त्यस्तै थियो, खेलको एक्सपिरियन्स पनि थिएन होइन। त्यो टाइममा चाहिँ एउटा ठुलै गेम थियो, त्यो टाइममा चाहिँ सबभन्दा ठुलो गेम खेलेको म त्यही थियो होला, लाइक बुटोलमै थियो, उपमहानगरपालिका कप थियो सायद होइन।
बुटोलमै थियो त्यो चाहिँ?
त्यो टाइममा चाहिँ हाम्रो टिम चाहिँ विनर भएको थियो। अनि त्यो टाइममा विनर हुँदाखेरि चाहिँ मलाई राइजिङ प्लेयरको अवार्ड दिनुभएको थियो होइन, फर्स्ट अवार्ड थियो त्यो मेरो जीवनको। अनि त्यो अवार्ड पाउँदाखेरि चाहिँ मलाई थप प्रोत्साहन मिल्यो कि त्यहाँबाट चाहिँ मैले गर्नुपर्छ, ए मैले यस्तो राम्रो अवार्ड पाएँ, यस्तो मतलब खेलाडीमा अवार्ड कि जितिन्छ कि सिकिन्छ भनिन्छ नि होइन, अवार्डले चाहिँ एकदमै धेरै महत्त्वपूर्ण खेल खेल्छ जस्तो मलाई लाग्छ। थप ऊर्जाहरू गर्नुपर्छ, यस्तो रमाइलो मुमेन्टहरू सबैले समेटेर चाहिँ एकदमै त्यो लाइक खेलाडीको चाहिँ त्यो नै हो हौसला।
एउटा हौसलालाई प्रेरणा नै मिल्छ होइन।
हजुर
जस्तै खेलाडीकै कुरा गर्ने हो भने होइन, विदेशी तीनवटा विदेशी खेलाडी समावेश गर्नुभएको छ एभरेस्ट भलिबल क्लबमा यसपालि चाहिँ 10औं पिएम कपका लागि चाहिँ होइन।
हजुर
टिम कम्बिनेसन कतिको मिल्ला जस्तो लाग्छ भन्नुहोस् त, तपाईँ त एकदमै अनुभवी खेलाडी हो,
हजुर। अब टिम हेर्नुपर्दा चाहिँ हाम्रो मिडमा चाहिँ हाम्रो निशा दिदी खेलिरहेको प्लेयर नै हो, मभन्दा सिनियर प्लेयर हो। अनि एउटा मिडमा चाहिँ अब हामीले चाहिँ नयाँ नयाँ बहिनीलाई चाहिँ हामीले समावेश गरेको छौँ। हेर्नुपर्दा अनुश्री दिदी पहिला नै हाम्रो टिममा एक दुईचोटि खेलिसक्नु भएको छ, दुईचोटि खेलिसक्नु भएको छ। एकचोटि हामी च्याम्पियन बन्यो र एकचोटि रनर अप बन्यो। अनुश्री दिदी चाहिँ खेलिरहेको, हामीसँग खेलिरहेको त्यस्तो अप्ठ्यारो नपर्ला। अनि विदेशी अरू अन्य दुईजना दिदीको कुरा गर्नुपर्दा चाहिँ अब आफ्नै सेटर हुँदा चाहिँ अलि हौसला आउला उहाँहरूलाई पनि, विदेशी सेटरले हामीलाई नि मिलाएर खेलाउला जस्तो हामीलाई लाग्छ,
त्यस राम्रो होला भन्ने छ,
राम्रै होला जस्तो मलाई लाग्छ। अब भाषा पनि लगभग मिल्ने भएकोले चाहिँ अलिक सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अलिक सहज हुन्छ खेल्नलाई पनि होइन। हुन्छ, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद मिनाजी।
Thank you so much, thank you all of you.